At first, I want to say something to the students of class 12. Very, very congratulations and all the best also for your 12th class result. मलाई एक्ज्याक्टली थाहा छ भनेको 12को रिजल्ट आउने भनेको यो 25 गतेभित्र आउँछ भन्ने कुरा सुनेको थिएँ। अनि त्यसपछि एनइबीमा गएर हेरेको, अनि 25 गतेभित्र नै पब्लिस हुन्छ भन्ने कुरा थाहा थियो है। त्यसपछि 3 दिनभित्र पब्लिस हुन्छ भन्ने कुरा त्यसपछि त्यो नोट के अरे एनइबीमा गएर हेर्दाखेरि त्यति बेला थाहा थियो है। तर अघि मेरो यस्तै शरीर थाक्यो हुँदाखेरि के म एकछिन सुत्छु भनेर बेडमा गएर के पल्टिन लागेको थिएँ। त्यतिकैमा मेरो साथीले मलाई त्यो एनइबीले पोस्ट गरेको नोटिस मलाई सेयर गर्यो क्या। अनि अचानक हेर्दाखेरि के आमामामा, त्यो लागेको निद्राभरि कता हरायो हरायो। म त कस्तो न कस्तो भने के सपना जस्तो लागेको भयो भने अब एक्साइटेड भयो अलिकति, के पो होला भन्ने जस्तो लाग्यो। अब किन लाग्यो भन्दाखेरि मैले भने त अब अहिले 12th क्लासको इक्जामको पेपर दिएको हो नि त। त्यही भएर मलाई पनि अलिकति डर, एक्साइटेड, फेल भइहाल्ला कि पास भइहाल्ला कि के हुने हो भनेर अलिकति जो निद्रा लाग्नुपर्ने त्यो लागेन के है। त्यही भएर अब हेरौँ के हुन्छ। अहिले त म छिनछिनमा गएर त्यहाँ एनइबीमा हेरिरहेको छु के के नोटिसहरू हालिरहेको छ भनेर है। अब रिजल्ट अब कति बेला पब्लिस हुन्छ। Once again congratulation and best of luck your exam result, and I wish सबैको रिजल्ट राम्रो आओस् भन्न चाहन्छु है। एन्ड रिजल्ट जे जस्तो आए पनि, तर त्यस्तो रिजल्ट राम्रो आएन भनेर त्यस्तो नराम्रो काम केही नगर्नु होला। त्यस्तो सुसाइड गर्ने अनि त्यो नराम्रो हरकत नगरिदिनु होला, किन भन्दा आफ्नो त्यस्तो हरकत गर्दाखेरि आफ्नो फ्यामिलीमा आफ्नो आमा बुबाको पनि अलिकति ख्याल राखिदिनु होला। एन्ड अझै पनि के भन्न चाहन्छु भन्दाखेरि once again best of luck and congratulation also and bye.